हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष पत्नीले डिभोर्स प्रोसेस कसरी सुरु गर्न सक्छ त, पत्नीको तर्फबाट डिभोर्स प्रोसेस सुरु गर्दाखेरि अदालतमा के कस्तो प्रोसेसहरू हुन्छ, कति समय लाग्छ भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा भनेको जेनरली डिभोर्स भनेको दुई तरिकाबाट हुन्छ। जस्तै एउटा भनेको पति पत्नीको सहमतिमा, पति पत्नी दुवैजना डिभोर्स गर्न खुसी राजी सहमति छ भने सम्बन्धित जिल्ला अदालतमा गएर 2 दिनभित्रमा डिभोर्स गर्न सकिन्छ। र यदि पति अथवा पत्नीको सहमति छैन भने यस्तो अवस्थामा पति अथवा पत्नी एक्लैले सम्बन्ध विच्छेदको प्रोसेस सुरु गर्नुपर्ने हुन्छ। यी दुई तरिकाबाट सम्बन्ध विच्छेदको प्रोसेस सुरु गर्न सकिन्छ। यदि पत्नी पतिबाट पीडित भएको छ, फर इक्जाम्पल पत्नीलाई पतिले ठुलो मानसिक अथवा शारीरिक कष्ट हुने कार्य गरेको छ, अथवा पतिले आफ्नो पत्नीको मन्जुरी नलिकन विगत 3 वर्षभन्दा बढी समयदेखि अलग बसिरहेको छ भने यस्तो अवस्थामा पत्नीले पतिको मन्जुरी नभए तापनि एक्लैले सम्बन्ध विच्छेदको प्रोसेस सुरु गर्न सक्नेछ। र यस्तो अवस्था छ भने फर्स्टमा पत्नीले एउटा नजिकैको लयरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ, कानुनी सल्लाह लिनुपर्ने हुन्छ र एउटा लयर कानुन व्यवसायी राखेर फिरात पत्र लेख्नुपर्ने हुन्छ र फिरात पत्र तयार गरेर सम्बन्धित जिल्ला अदालतमा फिरात पत्र पेश गर्नुपर्ने हुन्छ। र फिरात पत्र पेश गर्दाखेरि पत्नीलाई पतिबाट अंश चाहिने हो कि नचाहिने हो त्यो कुराहरू र आफूलाई के कसरी अन्याय भएको हो त, डिभोर्स गर्नुपर्ने कारणहरू खुलाएर फिरात पत्र पेश गर्न सक्नुहुन्छ सम्बन्धित जिल्ला अदालतमा। र यस प्रकार फिरात पत्र दर्ता भइसके पश्चात केही दिनपछि प्रतिवादी अर्थात् पतिलाई अदालतबाट म्याद जान्छ। म्याद भनेको चाहिँ अदालतबाट पतिलाई सम्बन्ध विच्छेदको मुद्दा परेको छ भनेर सूचना दिनु हो, जानकारी गराउनु हो। र यस्तो म्याद तामेलको प्रक्रियाहरू सकिसके पश्चात बल्ल पेशी चढ्छ। पतिलाई अदालतले म्याद तामेल गरिसकेपछि पनि पतिले अदालतमा कुनै प्रत्युत्तर पेश गर्नु भएन, अदालतमा समयभित्रमा नै हाजिर हुनु भएन भने अन्य कानुनी प्रक्रियाहरू सुरु हुन्छ, जस्तै प्रमाण बुझ्ने कामहरू, साक्षी बुझ्ने कामहरू र यसै गरी अन्तिममा फैसला हुन्छ। पतिले कुनै रिप्लाई गर्नु भएन, प्रत्युत्तर पेश गर्नु भएन, अदालतमा हाजिर हुनु भएन भने यस्तो केसमा चाहिँ एकतर्फी फैसला हुन सक्छ। अब यो एकतर्फी फैसला हुनको लागि चाहिँ कति समय लाग्छ भन्ने चाहिँ फिक्स हुँदैन, किनभने मेन यसमा अलि फास्ट प्रोसेस गर्नको लागि चाहिँ म्याद तामिलीको प्रोसेस चाहिँ अलि फास्ट हुनुपर्ने हुन्छ। यदि समयमा नै म्याद तामिलीको प्रोसेस सकियो भने छिटो हुन्छ फैसला। तर यदि पतिले अदालतमा आएर डिभोर्स नगर्ने भनेर प्रत्युत्तर पेश गर्नुभयो भने चाहिँ यस्तो अवस्थामा यो मुद्दामा फैसला हुन 1 वर्ष नै समय लाग्न सक्छ अथवा 1 वर्षभन्दा बढी पनि समय लाग्न सक्छ।